एक रातमा सबैलाई सोच्न बाध्य बनाउनु भनेको सानो निर्णय क्षमता होइन।
उनीहरूको सपना चकनाचुर पार्दै प्रधानमन्त्री ओलीले
चकनाचुर भन्दा त अलिअलि टुक्रा हुन्छ, ध्वस्तै पार्दै नि।
ज्ञानेन्द्रलाई बुझाउन लागे भनेर अब खुलेरै भन्न थाले।
होइन यस्तो क्या, सुन्न, प्रधानमन्त्री ओलीले मात्र होइन, ज्ञानेन्द्रलाई बुझाउने भनेको कसले हो भन्दा।
हिमाल अनलाइन टिभी। देशको राजनीति अब कता जाला, आम नेपालीको निकै चासोको विषय बनेको छ। आज हामी यो विषयमा कुराकानी गर्नेछौँ। कुराकानीका लागि धार्मिक अभियन्ता, राजनीतिक विश्लेषक पुष्पराज पुरुष हुनुहुन्छ। पुरुषजी, स्वागत छ यहाँलाई।
धन्यवाद।
प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन गरेर मध्यावधि चुनावको घोषणा गरेपछि उहाँको चौतर्फी आलोचना र विरोध भइरहेको छ। उहाँले गैर संवैधानिक काम गर्नुभयो, नेपाली जनताको भावना विपरीत काम गर्नुभयो, लोकतन्त्र र गणतन्त्रको विरुद्धमा काम गर्नुभयो, उहाँलाई हामी कारवाही गर्छौँ भनेर नेकपाकै नेताहरू लागिरहेका छन्। वास्तवमा उहाँले चालेको कदम कति जायज कति नाजायज, राष्ट्रको हितमा छ कि छैन?
होइन, अब यसमा हेर्नु, मान्छे स्वतन्त्र हौँ भन्छन् तर एकदम स्वार्थ अनुसार बोल्दा रहेछन्। म पनि हेरिरहेको छु हिजोदेखिका घटनाक्रम होइन। लोकतन्त्रमा जनादेश सबैभन्दा सर्वोपरि कुरा हो होइन। कोही चुनावमा जान्छु भन्छ भने त्यसलाई अलोकतान्त्रिक भन्न मिल्दैन। अब बाँकी रह्यो जहाँसम्म संविधानको कुरा छ, यो काङ्ग्रेस र कम्युनिस्टले संविधान मानेको कहिले छ र? आजसम्म यिनीहरूले संविधान 12 बुँदे सम्झौता संविधान मानेर भएको हो र? अनि यिनीहरूले के अरे धर्मनिरपेक्ष बनाएको संविधान मानेर भएको हो र? यिनीहरूको आफ्नो राजनीतिक निर्णय हो नि त। त्यस्तै यो पनि अब राजनीतिक निर्णयको रूपमा अगाडि बढ्छ, किनभने एउटा पार्टीको कुनै विचार, सिद्धान्त, कुनै दर्शनसँग सम्बन्धित लडाइँ थिएन। अहिले एउटा पार्टीको इगो प्रब्लम थियो, नेताहरूको बिचमा भएको इगो प्रब्लम मात्र हो यो। र इगो भन्दा पनि त्यो नेताहरूको पछाडि बसेका जुन माफियाको सञ्जाल हुन्छ नि, वर्षौँदेखि लुट्नलाई, के अरे कमाउनलाई वा राज्यको ढुकुटीलाई चाहिँ दोहन गर्नलाई बनेको एउटा सञ्जाल हुन्छ नि, त्यो सञ्जालको घेराभित्र चलेका नेताहरूको यो प्रपञ्च मात्र हो। यो कुनै राज्यको लागि, देश बनाउनको लागि, राष्ट्र बनाउनको लागि भएको लडाइँ त होइन। होइन भने नेकपाकै प्रधानमन्त्री केपी ओलीकै नेतृत्वमा चुनावमा, उसकै नेतृत्वमा चुनावमा धेरै बहुमत आएको, उनकै नेतृत्वमा पार्टी एकता भएको, आज अर्को अधिवेशन नभइकन अध्यक्ष पनि हटाउन खोज्ने, प्रधानमन्त्री पनि हटाउन खोज्ने भने त अर्को ग्रुपले फाइदा लिन पाएन, त्यति होइन। यहाँ कुनै देश बनाउनलाई नयाँ योजना गराउनको लागि, अर्को कुनै व्यवस्था परिवर्तनको लागि यिनीहरूको लडाइँ त होइन। यिनीहरूको लडाइँ नेपाली नागरिकको दुःख पीडाले पनि होइन, होइन। चाहे भुइँचालोको बेलामा भन्नुहोस्, चाहे कोरोनाको बेला भन्नुहोस्, नागरिकको हालत यिनीहरूले कसरी छोड्छन् भन्ने कुरो त जगजाहेर छ, सबैले देखिसकेका छन्, बुझिसकेका छन्। भनेको काङ्ग्रेसले जुन 46 सालभन्दा यता जुन निर्लज्ज नेतृत्व गरेर नेपाली जनतालाई निराश गरेको थियो, त्यो बाटोमा नेकपा हिँड्दैन कि भन्ने जुन आशा नेपाली जनतामा थियो नि, त्यो आशा टुट्यो। अब भनेको काङ्ग्रेस र कम्युनिस्ट एउटै सिक्काका दुईटा पाटा हुन्, यिनीहरूले देश सञ्चालन गरेर खाँदैनन्, यिनीहरूले आफ्नो स्वार्थ मात्र सञ्चालन गर्छन् भन्ने प्रमाणित भयो हिजोबाट।
उहाँले चाल्नु भएको कदम कति राष्ट्रको हितमा छ कि छैन? त्यसो भए
हितमा छ, किनभने जसको जनादेश केपी ओलीकै नेतृत्वमा आएको जनादेश चाहिँ ठिक छैन, केपी ओली नै ठिक छैन भनेर उनकै पार्टीका नेताले भनिसकेपछि म ठिक छैन भने को ठिक छ त भनेर जनतालाई सोध्ने त हो नि नेताले। यो त ठिक छैन। अब जनतालाई सोध्नुहुन्छ, चुनाव गरेर प्रचण्ड हुने हो कि के अरे माधव कुमार हुने हो कि अर्को कोही हुने हो कि, अब जनताले छान्छन्, जनताले छान्नु पर्यो कुन पार्टीलाई बढी भोट हाल्ने। फेरि काङ्ग्रेस कम्युनिस्टकै चक्करमा बसिरहने कि विकल्प खोज्ने,
प्रधानमन्त्री र उहाँको निकटको भनाइ मान्ने हो भने सरकारलाई काम गर्न पार्टीले अवरोध गरेको, देशलाई अनिर्णयको बन्दीमा राखेको, सरकार ढाल्न प्रचण्ड, झलनाथ र माधव गुट सक्रिय रूपमा लागेको हिजोको मितिसम्म आइपुग्दाखेरि प्रधानमन्त्रीलाई अविश्वासको प्रस्ताव लगाउने र राष्ट्रपति विद्यादेवी भण्डारीलाई महाअभियोग लगाएर निकाल्ने अन्तिम निर्णय पुगेको थियो।
त्यति मात्र हो र,
त्यसकारण प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन गरेर मध्यावधिको घोषणा गरिदिनु भयो।
त्यति मात्र हो र। अझ यो प्रधानमन्त्री केपी शर्मा ओली प्रधानमन्त्री भएको पहिलो दिनको अवस्था हेर्नुहोस्। एक त जस्तो माओवादी र नेकपाको गठबन्धन भएको हुनाले 40% मत त प्रचण्ड खेमालाई दिनु परियो होइन, यसै पनि 60% मात्र एमालेसँग थियो होइन। अब एमाले भित्र पनि झलनाथको क्याम्प, माधवको क्याम्पलाई बाँड्दाखेरि केपी ओली सुरुदेखि नै एक किसिमले घेरामै हो, प्रधानमन्त्री भएको दिनदेखि घेरामै हो।
र फेरि यो नक्साको कुरामा जस्तो केपी ओलीको एउटा राम्रो पक्ष चाहिँ के भने जे छ त्यो प्रष्ट बोल्दिनले के भने पब्लिक क्रेज चाहिँ केपी ओलीको बढी भयो अरू नेताको तुलनामा। पब्लिक क्रेज केपी ओलीको बढी भइसकेपछि अरू नेताहरूलाई त्यो टाउको दुख्न सुरु भयो क्या, र उनीहरूले भित्रभित्र त जहिले पनि अवरोध त गरिरहेका हुन्। चाहे जस्तो संवैधानिक नियुक्तिहरू यत्रो 3 वर्षसम्म रोक्नुको कारण के भन्नु न, जुन आम नागरिकले बुझ्न सक्छ नि, संवैधानिक नियुक्ति केपी ओलीको ठेक्काको विषय होइन नि, देशको विषय हो नि त। नेकपाको समग्र आफ्नो आत्मसम्मान आफ्नो इज्जत सम्झेर पनि त एउटा सहमतिमा गरे भए हुन्थ्यो नि। संवैधानिक नियुक्ति रोकिदिने, मन्त्री परिषदले गरेका कुरा सबै नेताहरूले रिमोटबाट चलाउनु खोज्ने, उनको स्वतन्त्र अनुसार उनको अभिव्यक्तिमा पनि कमेन्ट गरिदिने, बिस्तार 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 उहिला खुइलाउने र एक किसिमले जस्तो नेपालको नक्सै केपी ओलीको पालामा जब परिवर्तन भयो, नक्सा परिवर्तन भइसकेपछि त इतिहासमा केपी ओलीको ठुलो नाम आउने हो भन्ने त अरू नेतालाई ठुलो पिर भयो। र अन्तिममा नेपालका धेरै शासकहरूमध्ये सबैभन्दा बढी सम्मानित शासक चाहिँ केपी ओली हुन्छ भन्ने पिर चाहिँ उनीहरूलाई मुख्य परेकै हो र त्यसको बदलामा उहाँहरूले आक्रमण सुरुदेखि नै गरिरहेको। अहिले अन्तिममा पनि फेरि केपी ओलीले धेरै अगाडिदेखि नै भनिरहनु भएको थियो, अघिल्लोचोटि त्यो प्रचण्डले जुन फरक मत राख्नुभयो नि, त्यो प्रस्ताव दर्तै गर्दाखेरि केपी ओलीले के भन्यो हो भने मेरो राजनीतिक चरित्र हत्या गरेर मेरो राजनीति सक्ने गरी तपाईँहरूले डिजाइन गर्नुभयो भने म पनि सहन्न। त्यो भन्नु भनेको त सङ्केत हो नि। त्यो भनेको तिमीहरूले मलाई पहिलो प्रहार गर्यो भने त्यो पछिका प्रहार मैले उठ्न नसके गर्छु भनेर त प्रष्टै भनिरहेको मान्छे हो नि त, बोलेरै गइरहेको हो नि त। हिजो जब उहाँहरूको विरुद्ध षड्यन्त्र भयो, समग्र यो अहिलेको के अरे परिपाटी नै परिवर्तन गर्ने, राष्ट्रपति प्रधानमन्त्री सबैलाई चाहिँ कारवाही गरेर एक किसिमले उनीहरूले कु गर्ने अवस्थामा चाहिँ उहाँले राजनीतिक निर्णय गर्नुभयो। तर निर्णय गर्न चाहिँ सकेकै मान्नुपर्छ, किनभने दुई तिहाई लगभग दुई तिहाई त थिएन, दुई तिहाई लगभग भएको पार्टीको अब अघिल्लो दिनसम्म सांसद भएका मान्छे भोलिपल्ट आम नागरिक भए, सानो निर्णय होइन नि त। त्यहाँ कति वर्षसम्म कति बजेट खाने प्लानिङ थियो होला, कुन कुन प्रोजेक्ट पार्ने प्लान थियो होला होइन, अब कति वर्षसम्म चाहिँ नेकपाले देशै कब्जा गरेर लिएर जाने कति ठुलो योजना थियो होला नि। त्यो एक रातमा सबैलाई सोच्न बाध्य बनाउनु भनेको सानो निर्णय क्षमता होइन।
उनीहरूको सपना चकनाचुर पार्दै प्रधानमन्त्री ओलीले।
चकनाचुर भन्दा त अलिअलि टुक्रा हुन्छ, ध्वस्तै पार्दै नि। अब त जे भए पनि क्या, अब त जे भए पनि, अब यिनीहरू मिले पनि नमिले पनि फुटे पनि होइन, भोलि त्यो के अरे संसद विघटन फिर्ता गरे पनि जे गरे पनि देश त 62-63 को अवस्थामा पुग्यो नि त। राजाले जुन संसद के अरे विघटित संसदलाई चाहिँ जबरजस्ती मौखिक रूपमा के अरे सम्बोधन गरेर पुनर्स्थापना गरिदिएको थियो नि, अब जे भए पनि त्यही हो। भनेको अहिले मुलुक घुमिफिरी 62-63 को अवस्थामा पुग्यो। 62-63मा जसरी अहिले जस्तो माओवादी, एमाले, काङ्ग्रेस, राजावादीहरूको एक किसिमको घर्षण थियो नि, अहिले ठ्याक्क राजावादी त के भन्नु, राजालाई वाद भन्न मिल्दैन होइन, राजा भनेको चाहिँ अब पद हो, राज्यको एउटा सर्वोच्च स्थान हो, त्यसलाई अब वाद भन्न मिल्दैन। राजा पक्ष भनौँ न, राजाको पक्षमा आएका व्यक्तिहरू पनि अहिले आन्दोलनको अवस्थामा आउनु होइन, अब काङ्ग्रेस कम्युनिस्टको पनि एक किसिमको तैँचुप मैचुपको अवस्था हुनु, यो अवस्थामा जुन एउटा अनिर्णयको बन्दी बनाएर देशलाई बन्दी बनाएर जुन एउटा सीमित ग्रुपले चाहिँ एकदम घेरा हालिरहेको थियो, त्यो घेरालाई तोड्नलाई चाहिँ केपी ओली सफल भए, नाङ्गै बनाइदियो नि त सबैको अगाडि।
तर उहाँले जो कदम चाल्नुभयो त्यसको विषयमा हेर्ने हो भने कसैले पनि सपोर्ट गरेको अवस्था देखिएन। मिडियाले होस्, बौद्धिक वर्गले होस्, नेताले होस्। वास्तवमा प्रधानमन्त्री केपी शर्मा ओलीले इतिहासकै एउटा यस्तो नराम्रो काम गर्नुभयो, उनीहरूले त हिजोको दिनलाई कालो दिनको रूपमा पनि लिएका छन्। यो अत्यन्त गैर संवैधानिक, गैर जिम्मेवारी, लोकतन्त्र गणतन्त्रको विरुद्धमा घात पुर्याउनु भयो उहाँले, भन्नुभयो नि त उहाँहरू सबैले।
सुन्नु न, पहिलो कुरो नेपालको बुद्धिजीवी पनि त्यो विदेशीले बनाएको कोर्स पढेर, विदेशी संस्कृति र विदेशी परम्पराको डिजाइनमा बनेका कोर्सहरू पढेर विदेशी के मतलब अब एजुकेसन सिस्टमै भन्नु न, शिक्षा नीति नै भन्नु न, एक किसिमले नेपालमा कस्तो हुन्छ भने विदेशीहरूको कुनै एनजिओ आइएनजिओ कुनै न कुनै अर्गनाइजेसन नजिक भएको व्यक्ति नेपालमा चर्चित बुद्धिजीवी हुन्छ। नेपालको मिडिया भन्नुहुन्छ, नेपालको मिडिया बाँच्ने आधार भनेकै विदेशी कम्पनीहरूको विज्ञापन हो होइन। भनेको अब पार्टीहरू पनि विदेशी वाद र विचारै हुन् होइन। भनेको यो त विदेशी स्वार्थ नमिलिसकेपछि टकरावमा आउने यी तरङ्गहरू हुन्। राज्यका एउटा संसद जस्तो विघटन भइसकेपछि पक्ष विपक्ष हुनु स्वाभाविक हो। तर मलाई के लाग्छ भने जुन लेभलमा केपी ओलीको विरोध आउनुपर्ने थियो नि, कम आयो भने तपाईँ सोसल साइटहरूमा गएर हेर्नुहोस्, ठिक गरे केपी ओलीले यी दुष्टहरूलाई तल आए, अब नयाँ जनादेश दिनुपर्छ, चुनावमा जानुपर्छ, नयाँ फेस गरेर आउनुपर्छ भनेर खुच्चु मार्नेहरू धेरै छन्, धेरै मान्छेले समर्थन पनि गरेका छन् क्या। भनेको 100मा 100% विरुद्धमा छन् भन्ने कुरो होइन, तर अब केही केही इस्यु र जसको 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 स्वार्थमा चाहिँ अब नसोचेको, अब त्यो त छाँगाबाट खसे जस्तो भयो नि त।
तर उहाँ हजुर हजुर
एकछिन अगाडिको सांसद छैन, एकछिनको मन्त्री छैन, एकछिन पछाडि शक्ति केन्द्रमा भएको पार्टी अब जिरो भयो होइन। अब नयाँ जनआदेश नलिउन्जेलसम्म अब कसको कति सिट हुन्छ, पार्टी फुट्ने हो भने पनि फेरि काङ्ग्रेसले यसबाट बढी बढी जित्ने चान्स हुन्छ, राप्रपाले जित्ने चान्स हुन्छ होइन। मान्छे राप्रपा र काङ्ग्रेस अगाडि आउँदा नेकपा त यसै पनि कमजोर हुन्छ, अनि फुटिहाल्यो भने त झन् उनीहरू एकअर्कालाई हराउनुपट्टि लाग्छन् अब होइन, आफै आफै हराउनुपट्टि लाग्छन्। मान्छे कम्युनिस्ट आन्दोलनै अब विघटनको अवस्थामा पुग्यो नि त।
उहाँमाथि गम्भीर के आरोप लागेको छ भने ओली ज्ञानेन्द्र पथमा गए, नेपाललाई अफगानिस्तान बनाउने ओलीको योजना, अब विदेशी सेना नेपालमा आउँछन्। नेकपाका वरिष्ठ नेता देव गुरुङले त्यसो भने।
त्यो चाहिँ के हो भने नि, विदेशी सेना यहाँ आउँछन् भन्ने कुरो सबैभन्दा पहिले विदेशी सेना ल्याउने काम गर्ने नि देव गुरुङहरू नै हुन्। नेपालमा माओवादी नभएको युएनका सेनाहरू यहाँ आउँथे त, युएन यहाँ आउँथ्यो त। युएन आउनु भनेको त त्यो त अटोमेटिक विदेशी सेना आए बराबरै हो नि होइन। भुइँचालोकै बेलामा पनि देख्नुभयो होइन, के अरे इन्डियन ऊहरू हेलिकप्टर लिएर घुमे भन्ने कुरो तपाईँ हामीले सुनेकै हो। तपाईँ हामीले के बुझौँ भने यो जब जब आफ्नो हैसियत पुग्दैन, योग्यता पुग्दैन, चरित्र र क्षमताले चाहिँ कुनै कुरो व्यवस्थापन गर्न सकिँदैन नि, अनि सबै दोष जति विदेशीलाई लगाइदिने। एउटा एम्बेसडर आयो भने होटल होटलमा लाइन लगाएर भेट्न जाने, कोठा कोठामा लगेर एम्बेसडरकै इसारामा आफू नाच्ने, अनि जब जब आफ्नो क्षमता पुग्दैन, राजनीतिक हैसियत पुग्दैन, अनि यो कसले गर्दा भन्दा कि राजा ज्ञानेन्द्रले गरे भन्ने, कि वीरेन्द्रले गरे, के अरे विदेशीले गरे भन्ने। भनेको यो राजाहरूलाई दोष दिने, विदेशीलाई दोष दिने भनेको नेताहरूको आफ्नो क्षमता नपुगेर हो। त्यो कुरो नेपाली जनताले चाहिँ बुझ्नुपर्छ, अरूले नबुझे पनि। होइन भने आफ्नै पार्टीका नेताको विरुद्ध आफै लाग्नुपर्ने अवस्था किन आयो होइन? 2 वर्ष त बाँकी थियो, छोड्दै भइहाल्थ्यो नि, पार्टी चलाउन पाइहालिन्थ्यो, जनतामा गएर सेवा गर्न पाइहाल्थ्यो, बजेट उनीहरूले भनेअनुसार बाँडेकै थियो, जिल्ला जिल्लामा गाउँ गाउँमा बजेट गएकै थियो होइन। सबै कार्यकर्ता चाहिँ अब 50 वर्षसम्म नेकपाको हातबाट चाहिँ नेपाल फुत्किन नदिने भनेर सबै कार्यकर्ता पब्लिकको सेवा गर्न जानु पर्थ्यो कि माथि सत्ताकै श्री सम्पत्तिमा चाहिँ एकदम लुछाचुँडी गरेर बस्नु पर्थ्यो त होइन। पार्टीका घोषणापत्रमा लेखेका कुराहरू आखिर जस्तो केपी ओलीले मात्र आफ्ना मान्छे मात्र मन्त्री बनाएको थिएन, प्रचण्डका मान्छे पनि मन्त्री थिए, छन्, राजीनामा दिएर देखाइहाले, माधवका पनि मान्छे थिए, झलनाथका पनि मान्छे थिए भनेपछि आफ्ना आफ्ना मन्त्रीले आफ्ना बजेटहरू पारिदिइहाल्थे।
माधवका पनि थिए।
आफ्नो के के कार्यक्रम थियो पार्टीको त्यो लिएर जनताको सेवा गर्न जानुपर्छ कि पर्दैन भनेको यिनीहरूमा राजनीतिक न्यूनतम संस्कार पनि छैन भन्ने कुरो प्रमाणित भएन। अब पनि नेपाली जनताले यही काङ्ग्रेस र कम्युनिस्टलाई नै हामीले नेपाल बनाउने के अरे मसिया हुन् भनेर सोच्नु भनेको त नेपाली जनता यो नेपाल बनेदेखिकै सबैभन्दा असफल तल्लो स्तरका नागरिक भन्ने प्रमाणित हुन्छ कि। अब त्यो त इतिहासले लेख्ने भयो नि त, हामीले गर्दै होइन, उनीहरू आफैले आफ्नो नाङ्गो नाच देखाइरहेछन्, अनि उनीहरूले जे गरे नि पचाइरहने, अनि अरू हामीले जस्तो धर्म चाहिन्छ, राष्ट्रियता बचाउनुपर्छ, हाम्रो सनातन पद्धति बचाउनुपर्छ भन्नेहरू चाहिँ हामीलाई चाहिँ प्रतिगामी भन्ने, अग्रगामीको ताल देखेन। अब पनि नेपाली जनता चेत्दैनन् भने यो नेपाली जनता चाहिँ दुःख पाउन लायक छन् भन्ने हामीले पनि बुझ्नुपर्छ।
वास्तवमा ओलीले जुन अन्तिम स्टेप चाले त्यो मिलेरै राजनीति गरिरहेको थिए, भागभन्डाकै राजनीति थियो, सबैले मिलेरै खाइरहेको थिए, के कुराले बाध्य बनायो? अब बाहिर अरू नेताहरूको आरोप सुन्ने हो भने चाहिँ दक्षिणपन्थीले ओलीलाई बोके, बाह्य शक्तिको आडमा उनले यो स्टेप चाले भन्छन्। फेरि
यस्तो क्या आरोप त राजनीतिमा जसले जसलाई जे पनि लाउने रहेछ होइन। ओलीले मिटिङमै प्रष्ट कुराहरू भनेका छन्, कागजपत्रमै भनेका छन्, सबै कुराहरू भनेका छन् होइन। अबको अधिवेशनपछि म पार्टी अध्यक्ष पनि हुन्न, अबको के अरे निर्वाचनपछि म प्रधानमन्त्री पनि हुन्न, तर तपाईँहरू मलाई यो कार्यकाल काम गर्न दिनुहोस्, किनभने म निर्वाचित अध्यक्ष हुँ, अधिवेशनबाट अध्यक्ष भएको हो नि त पार्टीको, कसैले टिका लगाइदिएर भएन होइन। प्रचण्ड त के अरे अधिवेशनबाट अध्यक्ष भएन नि, प्रचण्ड त सम्झौतामा आएको हो, केपी ओली त आफ्नो पार्टीको अधिवेशनबाटै आएको हो नि त होइन। भनेपछि दुईवटा पार्टीको सम्झौतामा दुईवटा अध्यक्ष भए ठिकै थियो, भागभन्डा लगाइएकै थियो होइन। अरू कुराहरू मिलाउँदै लिएर जान नसक्नु चाहिँ नेकपाका जुन केन्द्रीय नेताहरूको कमजोरी हो। र अर्को कुरो त्यसलाई दक्षिणपन्थीलाई दोष दिने, कसलाई दोष दिने, कसलाई दोष दिने। नेपालको इतिहासमा प्रधानमन्त्रीको पोस्टमा बसेर विदेशको बारेमा वा इन्डियाकै बारेमा, स्पेसल्ली इन्डियाको बारेमा प्रष्ट कुरा बोल्ने भनेको ओली एक नम्बर हुन्। कुनै प्रधानमन्त्रीले त्यसरी बोले देख्नुहुन्छ इतिहासमा? कहिले त्यो सास फेरे देख्नुहुन्छ? भएको कुरो सिधै संसदमा नि भन्दैन, पत्रकार सम्मेलनमा पनि भन्दैन, भेट्दा नि भन्दैन भनेको ओली एक नम्बरमा हुन्। झुक्ने थिए भने त्यो नक्सा त्यो अब यहाँ कतिले के कुराहरू छन् भने सरकारले त्यो नक्सा किताबमा छापेन, त्यही भएर के अरे यो ओली चाहिँ बिकिसक्यो भनेर आरोप लाउँछन्। त्यो पनि कसले लगाएको भन्दा त्यही ओलीका, त्यही पार्टीभित्रका ओलीका विपक्षीहरूले। त्यो के हो भने संविधान संशोधन गरेर संविधानको लोगोदेखि लिएर संविधानमा भएको नक्सा नि कार्यपालिकाले अब तलमाथि गर्न पाउँदैन।
अरू पार्टीले दबाब दिएर त्यसलाई लागू गर्न सकिन्छ। र अब आउने जोसुकै प्रधानमन्त्रीलाई नि चुनौती के हो भने संविधानमा भएको नक्सा सरकारमा लागू गर्ने कि नगर्ने भन्ने हो। उनीहरूले नक्सामा अझ पनि त्यो डिजाइन मिलेन, केही कारण भयो भनेर रोकेको छ, सरकारले रोकेको देखाएको छ होइन, त्यो सम्बन्धित मन्त्रालयको सिफारिसमा रोकेको देखाएको छ। तैपनि यदि प्रेसरै गरेर केपीलाई थ्रेटै दिएर त्यो नक्सा रोकेको हो भने पनि कुनै पनि प्रधानमन्त्रीले त्यो किन रोक्न पाउँदैन भने कि त संविधान संशोधन गरेर पुरानो नक्सामा जानु पर्यो। अहिले नक्सा त पास गरे, नेपालको इतिहासमा नेपालको नक्सा संविधान के संसदले पास गरेर रेडी गरेको इतिहास त बनिसक्यो नि। नेपालमा इतिहास भनेको जस्तो नक्सा चेन्ज गर्ने इतिहास भनेको एउटा पृथ्वीनारायण शाहको एकीकृत गरेको, पछि जङ्गबहादुरले कैलाली कञ्चनपुर लगायतका भूभागहरू जोडेको र अहिले लिपुलेक लगायत समेटेर फेरि केपी ओलीको पालामा चाहिँ आएको नक्सा। यसरी नक्सा परिवर्तन भएको इतिहास त यही तिनवटा हो। भनेपछि त्यो इतिहास त्यति गर्विलो इतिहास बनाउनलाई केपी ओलीको ठाउँमा अर्को प्रधानमन्त्री भएको भए सक्दैन थियो भन्ने मलाई पनि लाग्छ कि, जबकि हामी केपी ओलीहरूको त खरो विरोधी हो नि त, विचार मिल्दैन, व्यवहार मिल्दैन, हाम्रो अब सनातन हिन्दू राष्ट्र, हामी धर्मसापेक्ष हौँ, केपी ओलीहरू धर्मनिरपेक्षवालाहरू हो होइन। विचार र सिद्धान्त नमिले पनि शत्रुले पनि गरेका राम्रा कुरा त राम्रो भन्न पर्यो नि, तब न विश्लेषक भयो। यहाँ त अब जसले भत्ता दिन्छ त्यसको पक्षमा मात्र बोलिदिनेहरू विश्लेषक बुद्धिजीवी भएको छन् समाजमा। त्यही भएर यो मिडिया सिडिया बुद्धिजीवीले के भन्यो भन्ने कुरो छोडिदिनुहोस्।
ओली जुन बाटोमा हिँडिरहेका छन् केही नेताहरूलाई निकै डर छ। नेकपाका युवा महेश बस्नेतको कुरा सुन्ने हो भने यदि देशका विरुद्धमा, भ्रष्टाचारका विरुद्धमा, भ्रष्टाचार जसले गरेका छ, देशको विरुद्धमा जसले काम गरेको छ, प्रचण्ड होस्, माधव होस् अथवा ABCD जोसुकै होस्, कसैलाई पनि छोडिँदैन। प्रधानमन्त्री ओलीले कसैलाई पनि छोड्नुहुन्न भन्ने त्यो भाषा
अब चाहिए कि त्यही त हो नि। अब चाहिए के छ? अब यिनीहरूको हिसाबले है, हाम्रो हिसाबले त धेरै थोक गर्न बाँकी छ।
प्रचण्डहरू निकै डराएका छन्। यता अख्तियारमा प्रेम कुमार राईलाई सिफारिस गरेपछि के हो के हो भन्ने भाषा।
प्रेमकुमार राई आफैमा पनि फेरि एउटा राम्रो ब्युरोक्रेसीमा पर्नुहुन्छ होइन, उहाँ कलङ्कित मान्छे होइन, उहाँ विवादमुक्तै मान्छे हो होइन। उहाँलाई त्यो अख्तियारमा लानु पनि राम्रो एउटा पक्ष चाहिँ विश्लेषण गर्न मिल्ने पक्ष छ। तर त्यो सँगै अब के नेपाली जनताले खोज्या के छ भन्ने हिसाब गरौँ न। राज्यको बजेट गाउँपालिकामा नगरपालिकामा जहाँ जहाँ जानुपर्ने गएकै छ। अब राज्य जसरी चल्ने हो योभन्दा बढी प्रचण्ड आउँदा के अरे माधव कुमार आउँदा हुन्छ भन्ने कुरो नेपाली जनतालाई विश्वासै छैन। भए केपी ओलीबाटै हुन्छ, नभए त्यहाँ त्यस्तो अल्टरनेट अर्को शेरबहादुरसम्म पनि छैन क्या, किनभने अहिले भएका नेताहरूमा विकल्प कोही पनि छैन भन्ने कुरो नेपाली जनतालाई थाहा छ। बाबुराम प्रधानमन्त्री भइसक्या, झलनाथ भइसक्या, माधव भइसक्या, प्रचण्ड भइसक्या, अब आउने प्रधानमन्त्री को हो र? यिनै हुन् नि। यिनले आलो पालो गरेर देशमा त्यस्तो आमूल परिवर्तन हुँदैन भन्ने कुरो सबैलाई थाहा छ। अब नेपाली जनताले खोजेको के हो भने जुनसुकै सत्ता आए पनि भ्रष्टाचार भयो। यहाँको एक त चुनावी पद्धतिको कारणले भ्रष्टाचार हुन्छ, अर्को कुरो संसदले कार्यपालिकालाई जुन नियन्त्रणमा राखेको छ नि त्यसको कारणले नि भ्रष्टाचार भएको छ, किनभने संसदले जहिले पनि कार्यपालिकालाई चाहिँ काम गर्न दिएन। अब यहाँ कसले कसलाई गर्न दिएन भन्दा पनि यो संसदीय व्यवस्थाकै माथि प्रश्न उठ्यो कि अब प्रत्यक्ष प्रधानमन्त्री चाहिन्छ भन्ने कुरो अब यहाँ लाइन सुरु हुन्छ। किन प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री चाहिन्छ भने संसदले जहिले पनि प्रधानमन्त्रीहरूलाई ब्ल्याकमेल गर्यो, त्यो 30 वर्षको इतिहासले देखिसक्यो बहुदलीय व्यवस्था भए पनि। अब राष्ट्रपति राम्रो राजा चाहिँ बेठिक हुन्छ, निरङ्कुश हुन्छ, यहाँ हुन्छ त्यहाँ हुन्छ भने कुनै राष्ट्रपति विवादमुक्त भएन। उनीहरूकै पार्टीका विवाद गरे है, फेरि हामी विरोधीले गर्दा पनि होइन, उनीहरूकै पार्टीका मान्छेले सम्मानपूर्वक फोटो बोकेर हिँड्न लाज मान्ने भयो नि त राष्ट्रपतिहरू, चाहे काङ्ग्रेसका हुन् चाहे कम्युनिस्टका हुन्, त्यो पनि भएन। भनेपछि के भयो भन्दा नेपालको शासकीय स्वरूपै गडबड छ भन्ने कुरो त प्रमाणित भयो नि। अब नेपाली जनताले नेपालको शासकीय स्वरूप गडबड छ भन्ने कुरो स्वीकार्दैनन् भने नेपाली जनता अझ दास बन्ने हो कि विदेशीको? यहाँ घुमौरो पाराले हाम्रो टोल छिमेक घर किचन भान्सा बेडरुमसम्म विदेशी आइसकेका छ। भनेपछि अब यो विदेशीको अझ नोकर बनेर बस्ने कि हामीले आफ्नो स्वाभिमानको आन्दोलन अगाडि लिएर जाने भन्ने कुरो हाम्रो मुख्य छलफलको विषय हो। अब यो शासकीय स्वरूपै ठिक छैन भने हामीले के भनिरहेछौँ भने हाम्रो सनातन परम्परा राजाहरूले नै बनाउँदै आएको र राजाहरूले नै बचाउँदै आएको हुनाले चरित्रसहितको राजा, वंशको आधारमा चरित्र नभएको राजा होइन, संसदले चरित्र भएको राजा छान्ने। त्यसले के गर्छ भन्दा हाम्रो फरक अस्तित्व, संसारका जेठो मुलुकमध्येको जेठो संस्कृतिको प्रतिनिधित्व गर्छ शासकीय स्वरूपमा क्या। हामीले इन्डियन शासकीय स्वरूप, बेलायती शासकीय स्वरूप लिनै पर्दैन नि। यो अहिलेको इन्डिया र अहिलेका बेलायतहरू नबन्दै बनेको हाम्रो शासकीय स्वरूप भन्ने छ नि, त्यो स्वरूपहरूलाई चाहिँ इम्प्लिमेन्ट हामी गर्न सक्छौँ नि त, त्यो क्षमता राख्छौँ नि त, त्यो व्यवस्था गर्ने। र प्रधानमन्त्री संसदको नियन्त्रणबाट हटाउनु पर्यो। अब जबसम्म संसदको नियन्त्रणमा प्रधानमन्त्री हुन्छ नि, केपी ओली के तपाईँ हामी गएर प्रधानमन्त्री भयो भने केही गर्न सक्दैनौँ यो मुलुकमा, किनभने माफियाले त्यसरी नचाउँछ क्या। किनभने 200-400 संसदका मान्छेहरूलाई घुमाइदिएपछि त देशै घुम्दो रहेछ नि त, त्यो देखियो नि त। भनेपछि अब संसदले चाहिँ प्रधानमन्त्री छान्ने होइन, मेरो देशको प्रधानमन्त्री मैले छान्न पाउनु पर्यो कि।
म भोट हाल्छु नि त, जसलाई बढी भोट हाल्छु त्यो प्रधानमन्त्रीले केही गर्छ भन्ने विश्वासका साथ भोट हाल्छु नि भनेको नेपाली नागरिक देश बनाउने कारक बन्न पर्यो, एउटा त्यो दलालहरूको झुन्ड बनाउने होइन क्या। त्यही भएर प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको मोडलमा बहस गर्ने, संसदीय राजाको रूपमा व्यवस्थापन गर्ने र अघि तपाईँले भने जस्ता जुन डराएका नेता छन् नि, 1/1/46-47 सालदेखि यता कर्मचारी, न्यायाधीश, ब्युरोक्रेसी, पुलिस, प्रशासन, नेता सबैको सम्पत्ति छानबिन गर्ने, त्यो पनि नागरिक आयोग बनाएर, एकदम प्रष्ट रूपमा नागरिक आयोग बनाएर सम्पत्ति छानबिन गर्ने र यिनीहरूलाई कारवाही गर्ने। यिनीहरूले विधि विधानभन्दा बाहिर गरेको हुनाले कारवाही गर्ने, होइन। त्यो कारवाही गर्ने कुरामा केपी ओली हिँड्यो भने त यिनले त अर्कै नयाँ इतिहास बनाइहाले। जहाँसम्म लाग्छ अब माफियाहरू सञ्चालित भइसके हिजोबाट, अब उनलाई असफल बनाउनलाई चौतर्फी प्रहार हुन्छ, कतिसम्म थेक्छन् हेर्दै जाउँ, त्यो अब केही समय हेर्न पनि पर्छ। तर अबको बटम लाइन भनेको के हो भने संसदीय राजा, प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री र 46-47 सालदेखि यता भएका सम्पूर्ण नेतृत्वकर्ताहरूको कार्यशैलीलाई अनुगमन गरेर अनुसन्धान गरेर कारवाही गर्ने।
तर अझै पनि अब यो राजनीतिले कस्तो खालको मोड लिला ठ्याक्कै भन्न सक्ने अवस्था छैन, बीच बाटोमै अड्किएको छ। अब यो संसद भङ्ग गर्ने कुरा न्यायालयमा जान्छ, न्यायालयले के गर्ला भन्ने विषय एउटा चासोको विषय बनेको छ। पछि फिर्ता हुने सम्भावना पनि होला न्यायालयले स्वीकृत गरेन भने। यता गैर संवैधानिक भयो, यो संसद खारेज हुनै सक्दैन, मध्यावधि चुनावको घोषणा हुनै सक्दैन, प्रधानमन्त्री केपी शर्मा ओलीलाई पार्टीबाट पनि कारवाही गर्ने भनेर उनीहरूले निर्णय गरिसकेका छन्। अब के हुन्छ, यो संसद भङ्ग हुने कुरा अगाडि बढ्छ कि बढ्दैन अथवा के हुन्छ अब?
होइन, मलाई चाहिँ के लाग्दैन भने नि, न्यायालयले त्यस्तो ठुलो हस्तक्षेप किन गर्दैन भन्ने लाग्छ भने बाह्रमती सम्झौतामा न्यायालयले बोलेन, संविधान विपरीत काम भनेन, होइन, राजनीतिक सहमति भनेर छोडिदियो। अनि फेरि के अरे यो त्यतिखेर चाहिँ माओवादीहरूलाई एकैचोटि सांसद बनाइयो नि, 63 जना कि कतिजना, चुनावै नलडी सम्झौता गरेर पुनर्स्थापित संसदमा चाहिँ सांसद बनाइयो क्या, होइन। त्यस्तो पनि हुन्छ त, भयो त नेपाल हो भयो। अनि पुनर्स्थापित संसदले नि धर्मनिरपेक्ष बनाइदियो, होइन, सङ्घीयता घोषणा गरिदियो, शासकीय स्वरूपै घोषणा गरिदियो। त्यतिखेर न्यायालयमा केही पनि बोलेन, न्यायालयले संविधान पुरानो संविधान अन्तर्गत भएन भनेन, होइन। राजाले पुनर्स्थापित गरेको के अरे संसद चाहिँ आफ्नो पाराले चल्दाखेरि न्यायालयले नबोल्या देख्दाखेरि अब संसद भने पनि एउटा व्यवस्थापिका भने नि राजनीतिक संयन्त्रहरूको सहमतिमै चल्ने आधार रहेछ। जस्तो उदाहरणको लागि के मात्र हेरोस् कि न्यायालयले, जस्तो नारायण काजी र वामदेव चुनाव हारे कि होइन, उनीहरूलाई पार्टीको निर्णयले अर्को सदनमा लान मिल्ने, त्यो संवैधानिक हो त? मान्छे नारायण काजीलाई संविधान मतलब नहुने, नमान्दा हुने, वामदेवलाई पनि नमान्दा हुने, प्रचण्ड र के अरे उसले प्रचण्ड र हाम्रो माधव कुमारहरूले संविधान नमान्दा हुने, अनि केपी ओलीले मात्र संविधान मान्नुपर्छ भन्ने पनि भएन। तर त्यो उपधारा 7 मा जस्तो लाग्छ मलाई, 7 मा चाहिँ के व्यवस्था छ संविधानमा भने पटक पटक अब त्यो कोसिस गर्दाखेरि के अरे सांसद बनाउनलाई के अरे प्रधानमन्त्री बनाउनलाई कोसिस गर्दाखेरि समर्थन जुटाउन सकेन, प्रधानमन्त्री चयन भएको व्यक्तिले संसदमा समर्थन जुटाउन सकेन भने विघटनको सिफारिस गर्ने भन्ने लेखा छ। त्यही पोइन्टलाई टिपेर अहिले राष्ट्रपतिले सदर गर्नुभएको छ, होइन। तर कस्तो गरी लेख्दा रहेछन् संविधान पनि भने मैले हेरेँ, त्यो जे पनि जस्तो अहिले यहाँ पक्ष र विपक्षमा बोल्छ नि वकिलहरू, भनेको हो नि त, वकिल भनेको त यसै पनि अपराधीको पनि पक्षमा बोल्ने, अर्को पक्षको पनि पक्षमा बोल्ने हो, होइन। त्यो दोहोरो रोल खेल्ने रोग हो, जता लगाउने पनि दोहोरो अर्थ लाग्ने गरी लेखा रहेछ त्यहाँ।
अर्थ जता लगाए पनि आफू अनुकूल।
किनभने जस्तो एकातिर के देखिन्छ त्यो अगाडिदेखिको उपधारा 1 2 होइन 4 5 हेर्दाखेरि के देखिन्छ भने सरकार गठन गर्ने बेलामा सुरुमा क्या सरकार गठन गर्नुभन्दा अगाडि गर्ने विधि पद्धतिलाई लेखे जस्तो देखिन्छ। जस्तो संसदमा बहुमत पुर्याएर सरकार गठन गर्नको लागि लेखेको विधि भन्ने देखिन्छ अगाडिका पोइन्टहरू 5 सम्म पनि त्यो देखिन्छ। 7मा गएर के भनिदिएको छ भने त्यही बुद्धिलाई पनि जोडेर वा भनेर पनि राखेको छ, अलिकति दुई थरी जस्तो बाटो देखाएको छ। त्यसले के सिद्ध गर्छ भन्दाखेरि दुइटै व्याख्या गर्न मिल्छ। प्रधानमन्त्रीले राष्ट्रपतिलाई सिफारिस गरेर गर्ने भने पनि छ। अब संसद गठन के अरे संसदले प्रधानमन्त्रीले चाहिँ विश्वासको मत प्राप्त नगरेको अवस्थामा भनेर पनि लेखाएको छ। मान्छे अहिले राप्रपा लगायत अरू जो जसले जे जे भनिरहेछन् यो चाहिँ गलत असंवैधानिक भयो भनेर भनेको चाहिँ के हो भने गठन गर्ने प्रक्रियामा नछिरिकन संसदबाट गठन गर्न नसकेको अवस्थामा विघटन गर्नु पर्थ्यो, सिधै प्रधानमन्त्रीले विघटन गरिदिँदाखेरि चाहिँ यो चाहिँ असंवैधानिक भयो भनेर आवाज उठिरहेको हो। तर त्यसमा के अर्थ लगाइरहेछन् उता केपी ओलीको पक्षले भने आफ्नै पार्टीका सांसदहरूले चाहिँ गलत आरोप लगाइसकेपछि त विश्वासको मत त प्राप्त भएन। अब विश्वासको मत प्राप्त नभइसकेपछि सिधै राष्ट्रपतिलाई दिएर विघटन गरेर नयाँ जनादेश लिने कुरा भयो, चुनावमा जाने भन्ने कुरा आयो, उनीहरूको त्यो लजिक छ। त्यो दुइटै लजिकमा बहस गर्न मिल्ने गरी संविधानमा लेखेको रहेछ होइन। म आफैले बहस गरेँ भने पनि म दुइटै तरिकाले गर्न सक्छु क्या। एउटा केपी ओलीले ठिक गरेको संविधान अनुसार गरे भनेर नि लजिक लाउन मिल्छ, त्यहाँका बुँदाहरू हेरेरै गफ गऱ्यो भने। एउटा चाहिँ होइन यो त संविधान अन्तर्गत हुँदै होइन नि, किनभने संविधानले परिकल्पनै गरेको छैन नि संसद विघटन गर्ने भन्ने कुरो हो होइन। प्रधानमन्त्रीले सिधै विघटन गर्ने भन्ने कुरो त काहीँ माग्ने लेखेकै छैन नि भन्न मिल्छ, किनभने छुट्टै बुँदा त लेखेको छैन फेरि। जस्तो चलिरहेको प्रधानमन्त्रीलाई मन परेन भने वा कुनै कारणवश चाहिँ उसले राष्ट्रपतिसँग मिलेर संसद विघटन गर्न मिल्छ भनेर छुट्टै बुँदा त लेख्दै होइन नि, दुइटै बुँदा गोल मोडल छ। अनि दुई गोटै गोल मोडल गरेपछि त दुइटै पक्षले बोल्न पायो नि त, पक्ष विपक्षमा गर्न पायो नि। भनेको अन्तिममा यो कुरो के हुन्छ भने 62-63 देखि नै काङ्ग्रेस र कम्युनिस्टहरू संविधानको भावना, मर्म र जनमतको आधारमा चलेका छैनन्। जस्तो जनमतकै कुराहरू छ भने एकचोटि सर्वेक्षण गर्दाखेरि सारा नेपालीहरूले हिन्दू राष्ट्र बनाऊ भनेर दिएका थिए सुझाव। संविधान जारी हुनुभन्दा अगाडि जुन सुझाव सङ्कलन भयो त्यतिखेर नेपालीहरूले हिन्दू राष्ट्र बनाऊ, धर्मसापेक्ष बनाऊ भनेर सुझाव दिएका थिए। माने त मानेनन् नि। यिनीहरू त आफ्नो स्वार्थअनुसार हिँड्ने हुन् नि। त्यही भएर आफ्नो स्वार्थअनुसारको लडाइँमा यो 72 सालमा लागू भएको संविधान हिजोबाट काम छैन भन्ने प्रमाणित भयो। अब नयाँ संविधान बनाउनलाई हामीले छलफल सुरु गर्नुपर्छ।
अब यो नेकपाको पार्टी लगभग लगभग फुटिसकेको अवस्था नै छ। अबको बाटो हेर्दाखेरि ओली गुट र प्रचण्ड गुटको छुट्टा छुट्टै मिटिङ भइरहेको छ। अब जहाँसम्म परिस्थिति हेर्दाखेरि ओलीका विरुद्धमा कङ्ग्रेस लगायत माधव कुमार गुटका मानिसहरू सडकमा देखिने, तीव्र रूपमा सडकमा आवाज उठाउने, आन्दोलन गर्ने तयारी देखिन्छ। के होला तब यस्तो अवस्थामा ओली ब्याक हट्ला कि कस्तो होला अब यो?
होइन, ओली ब्याक हट्ने स्वभाव चरित्र भएको मान्छे भइदिया भए संसद विघटन हुँदैन थियो। तिमीहरूले साह्रै किचकिच गर्यौ भइहाल्यो नि त भनेर छोडिदिन सक्नुहुन्थ्यो उहाँले। त्यत्रो राजनीति गरेर आएको मान्छे लाटो त पक्कै पनि हुनुहुन्न, सोचेर सम्झेरै चलाएको कदम। र अब उहाँको फेरि बारम्बार मैले अहिले पनि भने, अहिले पनि भन्छु, उहाँको एउटै कुरो छ, पहिलो प्रहार म गर्दिनँ तर मलाई प्रहार गरेपछि म छोड्दिनँ। प्रश्न छ नि त लाइन, जोसुकै होस् त्यो मतलबै छैन, किन म विधि र एउटा प्रक्रियाले बनेको मान्छे हुँ, मलाई कसैले माया गरेर दया गरेर टिको लाएर बनाइदिए होइन।
जोसुकै होस्।
म अहिले के अरे संसदबाट पनि प्रधानमन्त्री हुँ, पार्टीबाट पनि अध्यक्ष हुँ, मलाई प्रहार हुन्छ भने मैले कसैलाई पनि छोड्दिनँ भनेर प्रश्न भनिसकेपछि त बाँकी नेताले बुझ्नु पऱ्यो नि त, एउटा कार्यकाल छोडिदिनु पऱ्यो क्या। उहाँको कार्यकालभरि छोड्दै भइगयो नि। अब अधिवेशन बरु छिटो गरे भइगयो नि नेकपाले, अधिवेशन गरेर बरु अध्यक्ष हटाउनेतिर पहल गर्यो भने सबैलाई कल्याण भयो, नेकपाको भविष्य पनि अलिकति सुनिश्चित होला। अबको नेकपा फुटेपछि के हुन्छ हालत भन्नु न, सोच्नुहोस् त नेपालको राजनीति कता।
उहाँमाथि अहिले आरोप चाहिँ के लाग्ने गरेको छ भने त्यो पुरानो भिडियोहरू पनि आउन थालेको छ। उहाँले पुरानो भिडियोमा भन्नुभएको थियो बैलगाडा चढेर अमेरिका पुगिँदैन र प्रधानमन्त्री ओली निकटकै नेताहरू, वास्तवमा प्रधानमन्त्री ओली पहिल्यैबाट गणतन्त्रको पक्षधरमा थिएनन्, प्रधानमन्त्री ओलीले ज्ञानेन्द्रलाई बुझाउन लागे भनेर अब खुलेरै भन्न थाले।
होइन यस्तो क्या, सुन्न, प्रधानमन्त्री ओलीले मात्र होइन, ज्ञानेन्द्रलाई बुझाउने भनेको कसले हो भन्दा नेपाली जनताले हो है। नेपाली जनता चाहिँ केपीका, प्रचण्डका, माधव कुमार नेपालका ठेग्गामा चाहिँ बसेका हली होइनन् नि। नेपाली जनता, आजका नेपाली जनता कुनै नेताको हली होइन क्या। कुनै नेताले कता बुझाइदिन्छ नि ताली ठोकेर बस्दैन कि नेपाली जनता। ज्ञानेन्द्र ल्याउने कि होइन अर्को कुनै राजा ल्याउने कि कस्तो शासकीय स्वरूप जाने भन्ने निर्णय चाहिँ नेपाली जनताले गर्ने हो। त्यसको आन्दोलन अहिले भइ पनि रहेछ, त्यो निरन्तर अगाडि बढ्छ होइन। र भोलि राजनीतिक सहमत चाहिँ यिनीहरूसँग पनि हुने हो फेरि, किनभने उनीहरू पनि राजनीतिक रूपमा शक्ति हुन्, उनीहरूसँग पनि सम्झौता हुन्छ। तर सम्झौता गरेको अवस्थामा हुने कुरालाई अहिले नै केपी ओलीलाई दोष दिनु भनेको चाहिँ के भने आफ्नो टाउको जोगाउने कि आफ्नो कुकर्म के गरी जोगाउने त, एउटा न एउटाको टाउकामा हालेर आफू बस्ने हो, आफ्नो राजनीतिक व्यवसाय भन्नु न। अहिले त नेपालको राजनीति चाहिँ कस्तो छ भने सेवामूलक छैन नि त, व्यवसायमूलक छ। मलाई यति भाग चाहियो भन्नु भने त त्यो त आदर्श हो त। भाग माग्ने बित्तिकै त के हो भन्दाखेरि त्यहाँ त त्यो व्यापारमा जुन पार्टनरसिपमा जुन भाग मागिन्छ नि, सेयर माग्या भयो नि त। भनेको सम्झौतै सम्झौतामा चलेको यो राजनीति एउटा नयाँ डिस्कोर्स चाहिँ सुरु भयो भनेको ब्रेक गरिदियो के, जस्तो चलिरहेको एउटा संरचनामा ठ्याक्कै ब्रेक गरिदिने काम चाहिँ अहिलेको घटनाले भएको छ। अब जे गरे पनि मैले अघि नै भने नि, अब जे गरे पनि फेरि संसद पुनर्स्थापना गर्नु भने पनि 62 63 जस्तै हो, राजाले पुनर्स्थापना गर्दै जस्तै हो। विघटन भएपछि भयो, राष्ट्रपतिले लाल के अरे विज्ञप्ति नै निकालेर होइन लालमोहर लाएर सिग्नेचर गरेर आउटै गरिसके त्यो त सक्यो। अब फेरि गरे पनि राजनीतिक सहमतिले संसद पुनर्स्थापना हो होइन। पार्टी फुटेर मिले पनि अब के अर्थ, किनभने नेकपा फुट्नु मिल्नुसँग काङ्ग्रेस राप्रपालाई के फरक पर्छ र अरू मान्छेलाई के फरक पर्छ र? घाटा लाग्ने त्यहीँको चङ्गोललाई हो जसले मिलेर खाइरहेको थिए।
लुटिरहेको थिए, कब्जा गरिरहेको थिए, सेवा त गरेका थिएनन्, जगजाहेर छ। काङ्ग्रेस र कम्युनिस्टका नेता चाहिँ सेवक हुन् भन्न मिल्छ? आज जब उखुको पैसा नपाएर किसान आएर चोक चोकमा रुँदाखेरि यिनीहरूलाई लाजै छैन। यिनीहरू 5 स्टार होटलमा अझ एसीवाला हलमा अरबको गाडी चढेर सर हिँड्छन्, जबकि हिजो यिनीहरूको राम्रोसँग जुत्ता किन्ने, गोल्ड स्टार जुत्ता किन्ने हैसियत नभएका मान्छे हुन् 10-20 वर्ष अगाडि। त त्यतिखेर पनि कृषिमा काम गरेर बस्ने मान्छेले त योगदान दिएको थिए नि। मलाई त कहाँसम्म लाग्छ भने नेपालको चिनी उद्योगहरू अब सबै बन्द गर्ने प्लान हो यो। चिनी बेच्नलाई, विदेशी चिनी बेच्नलाई नेपालका कम्पनीहरूमा के के प्रब्लम छ मैले अध्ययन त गर्न पाएन, तर ती कम्पनीहरू सबै बन्द हुन्छन्। यो किसानहरूलाई पैसा दिन नसकेको पीडा देखाएर ती कम्पनीहरू बन्द हुन्छन् र 100% विदेशी चिनी आउँदैछ नेपालमा। मलाई जहाँसम्म लाग्छ नेपाली चिनी उद्योग पनि सक्ने भयो कि भनेको यी त भस्मासुर हुन् नि। काङ्ग्रेस कम्युनिस्ट भनेको नेपालमा कुनै संरचना बनाउने होइन कि जस्तो गाडी खोलिदिएको कुरो चाहिँ विदेशी गाडी कम्पनीहरू नेपालमा बेच्न नपर्ने हो, यो गाडीको बाटो पनि बन्दैन थियो कि। तपाईँ त्यसरी बुझ्नु न, यहाँ जे हुन्छ नि, जस्तो तपाईँलाई थाहा छ कि छैन, पञ्चायतमा पनि गुजरातको मार्बल बेच्नको लागि चितवनको पुल बनाइदिया हो। इतिहास हेर्नुहोस् क्या, अलिअलि खोज्दै पढ्नुपर्छ। चितवनको जुन पुल बनाएको छ नि त्यो नवलपरासी जोड्ने, गुजरातदेखिका आएका ती के अरे ऊ बन्नलाई मार्बलहरू काठमाडौँमा बेच्नको लागि कतिपय पुलहरू बनाइदिएको छ क्या। भनेको यहाँ विदेशी स्वार्थ बिना कुनै पनि कुरो भएको देखिँदैन, होइन? जस्तो भोलि प्लेन बेच्न पऱ्यो भने एयरपोर्ट थपिन सक्छ क्या, होइन? प्लेनमा भ्रष्टाचार गर्नु भने एयरपोर्ट थपिन सक्छ। अब गाडीहरू बढ्दै जान्छन् कि विदेशी गाडी बेच्न पाइयो यहाँ, अनि तेल कसले बेच्छ? विदेशीले बेच्छ। गाडी कसले बेच्छ? विदेशीले बेच्छ, होइन? यहाँ बिजुलीबाट केही काम गर्छु भन्नुहोस् त, नेपालकै बिजुली केही काम गर्छु भने गर्नु, त्यो प्रोजेक्ट अगाडि बढ्दै बढ्दैन कि। भनेको अब चिनी उद्योगलाई पनि सक्दैछन् यिनीहरूले। भनेको कपडा पहिले सकेका थिए, जुत्ता पहिले सकेका थिए, कागज सबै पहिले सकेका थिए, सिमेन्ट कारखाना पहिले सकेका थिए। अब गर्दै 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 जाँदा कि त काङ्ग्रेस कम्युनिस्टका नवसामन्तहरूको सत्तामा पुँजी चाहिँ जानु पऱ्यो र त्यहाँ गर्न दिन्छन्, होइन भने विदेशीको इच्छाअनुसार गर्छन्। भनेको काङ्ग्रेस कम्युनिस्ट वाद विचार र तन्त्र र यिनीहरूको शासकीय स्वरूपै विदेशबाट कपी पेस्ट हो। त्यही भएर हामी नेपालीले के बुझ्नुपर्छ भने यो नेपालीले भनेको फेरि यो कति फरक छ भने हाम्रो यो युट्युब हेर्नेहरू, अन्तर्वार्ता हेर्नेहरू, फेसबुक चलाउनेहरूको पनि बुद्धि के छ भने नेपालीले गर्नुपर्छ वा नेपाली खोज्नुपर्छ भन्ने बित्तिकै यिनीहरूले के बुझ्छन् भने छेत्री बाहुनको परम्परा बुझ्छन् के। त्यो होइन नि, राईको, लिम्बूको, गुरुङको, छेत्री बाहुनको जति 125 थरी नेपाली हामी छौँ, सबै नेपालीको आफ्नो परम्परा किन अध्ययन नगरे भने क्या। आफ्नो परम्परा चाहिँ खोज्दै गयो भने मिल्छ। ओमकार परिवारभित्र एउटै स्वरूपमा छ क्या, एउटै पद्धतिमा छ।
हजुर हजुर।
त्यो पद्धति अनुसार समग्र यो समाज जसरी पहिलेदेखि चलिरहेको थियो त्यसै गरी प्रगति गर्नुपर्छ। जस्तो मेरी आमा जतिसुकै गरिब भए पनि, होइन, नालायक भए पनि, घिनलाग्दी भए पनि, बुढी भए पनि, थोत्री भए पनि छिमेकी आमालाई आमा त भन्न मिल्दैन त हौ। नेपाल त आमा हो त। यो देश जस्तो भए पनि यो मेरो आमा भनेपछि आफ्नै आमालाई राम्रो बनाउने काम त हाम्रो आदर्श मोडल चाहियो नि। विदेशीले बनाएका मोडल ल्याएर यहाँ छिमेकीको कुरा ल्याएर आफ्नो आमालाई सिँगार्ने भन्ने कुरो भएन नि।
अलिकति अब यो अन्त्यमा अब हुने परिस्थितिको बारेमा थोरै आकलन गरौँ न। अब यो वैशाखमा प्रधानमन्त्री ओलीले चुनावको घोषणा गर्नुभएको छ, कतिपयले चुनाव हुन सक्ने सम्भावना छैन भन्ने छ। अर्को कुरो अब कङ्ग्रेस लगायत नेकपाभित्रैको गुट उपगुटले पनि त्यो चुनाव हुने वातावरण त नदेला, के होला परिस्थिति?
यस्तो के प्रभु, तपाईँले के भन्नुहुन्छ भने काङ्ग्रेस कम्युनिस्ट भनेको संविधान मानेर, कानुन मानेर, विधि प्रक्रिया मानेर हिँड्ने नेताहरू होइनन्। किन विधि प्रक्रिया मानेर त मान्छे मार्न मिल्दैन नि त। हिजो यिनीहरू हिंसाकै बलमा मान्छे मारेर भए पनि सत्ता कब्जा गर्ने भनेर हिँड्ने पार्टी हुन्, होइन? अनि संविधान अनुसारै खिलराज रेग्मी चाहिँ प्रधानमन्त्री हुन्थ्यो त। चुनाव गराउनलाई एउटा प्रधान न्यायाधीशलाई चाहिँ प्रधानमन्त्री सरहको अधिकार दिएर चुनाव गराउनु पर्थ्यो त। यिनीहरूको एकअर्काको अविश्वास पनि कुन लेभलमा पुग्छ भन्ने हेर्नु न। भनेको जहिले पनि नसोचे नसोचे निर्णय हुन्छ नि नेपालमा राजनीतिक रूपमा, कसैले सोच्दै नसोचेको कुरा हुन्छ नि। त्यही भएर यो चुनाव हुन्छ हुँदैन, के के हुन्छ भन्ने कुरो पनि तपाईँ हामीले के बुझ्नु भने चुनाव नगरिकन विश्व समाजले नेपालको राजनीतिलाई सहयोग गर्दैन। त्यही भएर चुनाव जसो तसो हुनैपर्छ। कम्युनिस्ट पार्टी अब केही उपाय लगाएर यिनीहरूले फेरि गिभ एन्ड टेक गरेर स्वार्थ मिलाएर यिनीहरूले सहमतिमै गए भने पनि अब काङ्ग्रेस र राप्रपालाई फाइदा हुन्छ राजनीतिक रूपमा, किनभने यी उस्तै उस्तै हुन् भन्ने भइसक्यो। अब लड्न भिड्न मिल्ने भनेका पुराना पार्टी भनेका यिनै हुन्। नयाँ जो आन्दोलन गरिरहेछन् उनीहरूले पार्टीको स्वरूपमा जानलाई नै अझ 2-4 वर्ष लाग्छ। नेपाल त्यस्तो अवस्था छ। अनि काङ्ग्रेस र राप्रपालाई चुनावी रूपमा फाइदा पुग्छ, नेकपालाई मिलेर गयो भने धेरै सिट घट्दैन, फुटेर गयो भने सकिगयो, धेरै नै घाटा हुन्छ।
फुटेर गयो, दुईटा गुट भयो भने त त्यो कति हुन्छ भन्ने कुरो भन्न सकिँदैन, किनभने साह्रै नै आक्रोश छ क्या। किनभने बहुमत, यति ठुलो बहुमत पाएको सरकारले चाहिँ नेपाली जनताको जीवनै परिवर्तन गर्छ भन्ने स्वयं काङ्ग्रेस कम्युनिस्टका मतलब कम्युनिस्टकै मतलब एमाले र माओवादीकै कार्यकर्ताहरूमा पनि विश्वास थियो। अब मिलिसकेपछि त देशै आफ्नो भइगयो नि। अब यो संरचना यसै गयो भने त काङ्ग्रेसले त 40-50 वर्षसम्म पनि सत्ता सुँघ्न पनि पाउँदैन।
के छ त अहिले जुन रस्ताकसी देखिएको छ, एकाएक मिलेरै जान्छन् कि अथवा त्यो एउटा रिस द्वेष भावना राखेर कसैले कसैलाई जेल हाल्नेसम्म कोच्नेसम्मको परिस्थिति सिर्जित हुन्छ?
त्यो बिग्रिस यो यस्तो हुन्छ के, घरमा पनि के हुन्छ भने मिठो कुरो बिग्रियो भने धेरै गनाउँछ, जस्तो कुरौनी बिग्रियो भने धेरै गनाउँछ, घिउ बिग्रियो भने धेरै गनाउँछ होइन। यो कम्युनिस्टहरू चाहिँ सबैभन्दा मिठा कुरा गर्नेमा पर्छन् नि, एकदम साम्यवादी होइन, भौतिक साम्यवादी, आदर्शवादी। यिनीहरू त सम्पत्ति पनि आफ्नो नाममा नराख्ने, राज्यकै सबै थोक हुनुपर्ने, समाजवादी कुरा गर्छन्, के के कुरा गर्छन् नि। यिनीहरू बिग्रे नि त, बिग्रे मात्र होइन, हिजो त घोषणा पनि बिग्रेको, बिग्रिन त भित्रदेखि कुहिनै रहेको थिए, कुराउनी कुहिएको थियो, कुहिएको थियो, कुहिएको थियो, हामी कुहियो कुहियो भन्थ्यौँ, सुन्ने मान्छे पनि थिएनन्, पत्याउने मान्छे पनि थिएनन्। हिजो घोषणा भयो। अब त्यो यति नमिठोसँग गनाउँछ नि। अब कतिलाई त म नेकपाको कार्यकर्ता हुँ होइन, माओवादीको एमालेको भन्न नि लाल लाग्छ, कि चुप लाएर बस्छन् कि अर्को पार्टीमा लाग्छन्, के हुन्छ होइन। त्यही भएर यिनीहरूले जे गरे पनि कि अब कम्युनिस्ट आन्दोलन विघटनको बाटोमा गयो। अब कम्युनिस्ट आन्दोलनलाई अब नेपाली जनताले विश्वास गर्ने पुस्ता छैन के। जस्तो केपी ओलीले छोडेपछि आउने पुस्ताको अनुहार हेर्नु न होइन, र दोस्रो पुस्ता, तेस्रो पुस्ता, युवा पुस्ता पनि हिजै केपी ओलीको सरकार पनि भागभन्डा भएर मन्त्री भएका त छन्। घनश्याम भूषालको जुन नाम सुनिन्थ्यो हामीले, जुन आदर्श देखिन्थ्यो, मन्त्री भएपछि पाइयो त। हिजो राजीनामा दिँदासम्म पनि तिनले उखु किसानलाई खुसी पार्न सकेनन्, गएर फोटो खिचेनन्, आँसु पुछेनन्, कसलाई खुसी पार्न? सीमित व्यापारीलाई। अनि ती व्यापारी कसको चपेटामा होलान्? किन विदेशी चिनी सस्तोमा आउने, नेपाली चिनी महँगोमा आउने, घाटा लाग्यो होला, दिन सकेनन्। यही होइन कुरो, खातामा पैसा भए त दिन्थ्यो होला। मान्छे स्वदेशमा उत्पादन गर्ने उद्योगीहरूको पीडा पनि उनले सम्बोधन गर्न सकेनन्, उसलाई नै गर्न सकेनन्। योगेश भट्टराई अर्को युवा नेता, सबैले आश गरेको, हिजो राजीनामा दिनुभयो क्या हो, उहाँ आएपछि के भयो त? केही भएन। भनेको जे पाइन्छ त्यो भाग लाएर खाने त तेस्रो पुस्तासम्म गइसक्यो नि त, दोस्रो छोडिदिनुहोस् होइन। मान्छे अब यिनीहरूले नयाँ क्रान्ति गरेर नयाँ जनादेश लिएर हामी सबैको तपाईँ हाम्रो जीवन बनाउँछन् भन्ने कुरो अब तपाईँ पत्याउने म पत्याउन सक्छौँ त सक्दैनौँ नि। त्यो काङ्ग्रेसमा पनि छैन। काङ्ग्रेसमा पनि काङ्ग्रेसले त सबैभन्दा बढी नेपाल बिगारेको छ नि त इतिहास हेऱ्यो भने। 46-47 सालदेखि यता हेर्दा काङ्ग्रेसकै नेतृत्व त छ नि। ल नेकपालाई सोलिड गाल्न, कम्युनिस्टहरूलाई सोलिड गाली गर्न मिल्ने भनेको यही अहिलेको पिरियड हो कि। त्योभन्दा अगाडि त मिले मत हो, काङ्ग्रेस र कम्युनिस्टको लडाइँमै वाक्क दिक्क भएर राजाले लिएको त हो नि। त्यतिखेर राजाले कुन अवस्थामा लिएको भन्ने कुरा हामीले बिर्सिया छौँ र यो पछिल्लो घटनाक्रम त हामीलाई थाहा छ नि। काङ्ग्रेस कम्युनिस्टले प्रधानमन्त्रीसम्म बनाउन नसक्ने अवस्था भएपछि राजाले ल्याएन, त्यो पनि 3 वर्ष दियो, चुनाव गरेर तिमीहरूलाई जिम्मा लाउँछौँ भन्दा बिचमा हटाइ नै दिए, सबैलाई हटाइदिए। राज संस्था त ल राजनीतिक दाउपेच थियो। सबैभन्दा रिस उठ्ने, हामीलाई चित्त दुख्ने र रिस उठ्ने र जहिले सरापिरहने यो नेताहरूलाई सराप्न पर्ने कारण चाहिँ के हो भने यो मुलुक ऋषिभूमि, तपोभूमि, धर्मनिरपेक्ष बनाइदियो कि धर्मै नमान्ने राक्षसहरूको, धर्म नमान्ने शासकीय व्यवस्था भनेको राक्षसहरूको के शास्त्रीय रूपमा हेर्दा
हजुर हजुर। ओलीको कदम भनेको उनीमाथि भएको प्रहार, उनलाई पदच्युत गर्ने षड्यन्त्रको विरुद्ध हो कि वास्तवमा नेपाल सीमित माफियाको हातमा गयो, देश नै अनिर्णयको बन्दी भयो, एउटा शक्ति राष्ट्रहरूले खेलाउने त्यस्तो वस्तु बन्यो, त्यस कारणले यो बिन्दुबाट नेपाललाई अब हटाउनुपर्छ भन्ने उनको कदम हो।
दुइटै हो। दुइटै किनभने भनेकै छ, दुइटै हो भनेर किन भनेको छ भने म प्रधानमन्त्री नहुने हो भने तिमीहरू भइसकेकालाई किन चाहियो, नयाँ पुस्तालाई दिउँ न भनेर पटक पटक भनेको छ। सबैले मिलेर ल नयाँलाई दिउँ न त भनेर दिन सकेनन्, उनीहरूले आफू लिन खोजे एक हो कि होइन। पार्टीभित्रै तिमीहरू त भइसकेका हो, मभन्दा बढी खाइसकेका हो, मभन्दा बढी भइसकेका हो, मलाई किन घेरा हाल्छ हो? यदि तिमी हाम्रो पुस्तै काम लाग्दैन भने नयाँलाई दिउँ, होइन भने चुप लाएर मलाई एउटा कार्यकाल देऊ, पार्टीलाई भनेकै हो। दोस्रो कुरो के हो भने मैले छोडेपछि मभन्दा खराब मान्छेले नेतृत्व गर्ने भएको हुनाले जनताले मलाई विश्वास गरेर नेतृत्व दिएका हुन्, अनि मैले नेतृत्व पाएको हुँ, अब म जनतामै जान्छु भनेर फेरि चुनाव घोषणा गरे हो। र यो अहिलेको केपी ओलीकै नेतृत्वमा चलिरहेको सरकार चाहिँ माफियाहरूको चङ्गुलमा छ भन्ने कुरो त विभिन्न काण्डले प्रमाणित गरेन। जेसुकै काण्ड, कतिवटा काण्ड भन्नु, केही नभए 2 दर्जन काण्ड भयो होला यो बिचमा।
सुनकाण्डदेखि हिसाब गर्नु न, यो यातायातको काण्डदेखि हिसाब गर्नु, कति कति ठुल्ठुलो काम गर्न खोजिरहेको थियो नि त सुरु सुरुमा। यातायात व्यवसायीहरूको कत्रो भइसकेको थियो होइन, सुनकाण्ड कहाँ पुग्यो, निर्मला काण्डहरू कहाँ पुग्यो, ओम्नी काण्ड कहाँ पुग्यो, यति काण्ड त्यस्तै छ होइन। त्यो ऊहरू त हराइसक्यो। रविन्द्र अधिकारी गएपछि लगभग प्लेनका कुरा त गर्नै छोडिसके, त्यहाँको भ्रष्टाचार त उठाउनु पनि छोडिसके। यस्तै यस्तै कति काण्डहरू देखेका यी भए, नदेखेका कति काण्ड होलान्। मान्छे माफियाहरूको चङ्गुलमा देश छ। मभन्दा भ्रष्ट र खराबलाई मैले दिनुभन्दा मैले चाहिँ नयाँ जनादेश लिएर जान्छु भन्नु भनेको माफियाले देशलाई पनि कब्जा गरेका छन् र पार्टीभित्र पनि मभन्दा अयोग्य मान्छेहरू छन् भन्ने कुरो प्रमाण दियो उहाँले। अब बुझ्नु नबुझ्नु नेपाली जनताको कुरा हो, आफ्नो शासक कस्तो छान्ने भन्ने कुरो त नेपाली जनताको कुरा हो। घरिघरि नेपाली जनताले बेहोसीमै एकछिन त्यो अलिअलि रक्सी मासु र अलिअलि नेताका चिल्ला कुरामा भोट हाल्छ भने त आफ्नो छोरा नातिलाई त दासै बनाउँछ नि त। जस्तो हामीले बनाएनौँ 62 63 भन्दा यताको पुस्ताले आफ्नो छोरा नातिलाई अहिले विदेशमा काम गर्ने बनाइरहेछौँ, त्यो हामीले दास बनाएको भएन। क्रिस्चियन र मुस्लिमको देशमा बसेर हाम्रो छोरा नाति छोरीहरू चाहिँ काम गरेर अहिले पैसा पठाएर देश चलिरहेछ, हाम्रो छोरा नातिलाई बेचेकै भएन। भनेपछि त्यही निरन्तर क्रमलाई लिएर जाने हो भने भोलिको दिन कस्तो हुन्छ भन्ने कुरा नेपाली जनताले सोच्ने कुरा हो नि त। नेताहरूको कर्मचरित्रबाट हामीले सिकेनौँ भने हामीले सही मान्छे छान्नै जान्दैनौँ, सही मान्छे खोज्नै सक्दैनौँ, सही नेता भेट्दै भेट्दैनौँ।
हस्, धेरै धेरै धन्यवाद यहाँलाई यहाँको महत्त्वपूर्ण समय र विचारको लागि।
ल, यहाँले नि सम्झेर बोलाउनु भयो, धेरै धेरै धन्यवाद।
Himal Online TV.